आकाशवाणी हो। अब सबिता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले अयोध्यामा रामललाको प्राण प्रतिष्ठाको पहिलो वर्षगाँठको अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा मादक पदार्थ तस्करी र राष्ट्रिय सुरक्षा सम्बन्धी एक क्षेत्रीय सम्मेलनको अध्यक्षता गर्नुभयो। उपराष्ट्रपति जगदीप धनखड़ आज कर्नाटकको राजधानी बेंगलुरूको भ्रमणमा हुनुहुन्छ। प्रयागराजमा हुने महाकुम्भ 2025लाई मध्यनजर राख्दै तीर्थयात्री तथा पर्यटकका लागि यातायातको विशेष व्यवस्था मिलाइएको छ। अनि उत्तर पश्चिम भारतमा बाक्लो कुहिरोका कारण आगामी 2 दिनसम्म मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले अयोध्यामा रामललाको प्राण प्रतिष्ठाको पहिलो वर्षगाँठको अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। एक सोशल मीडिया पोस्ट मार्फत श्री मोदीले यो मन्दिर वर्षौंदेखिको त्याग, तपस्या र संघर्षपछि निर्माण भएको बताउँदै यसलाई हाम्रो संस्कृति र आध्यात्मिकताको ठूलो धरोहरको रूपमा वर्णन गर्नुभयो। यसका साथै श्री मोदीले यो दिव्य र भव्य राम मन्दिर विकसित भारतको संकल्प प्राप्तिमा प्रेरणाको एक महान स्रोत बन्नेमा विश्वास व्यक्त गर्नुभयो।
अयोध्या रामलला की प्राण प्रतिष्ठा की पहली वर्षगांठ मनाने के लिए पूरी तरह से तैयार है। पहले दिन रामलला को दिल्ली में सोने और चांदी के धागों से तैयार की गई विशेष पीताम्बरी पोशाक पहनाई जाएगी। अंगद टीला पर 5000 लोगों की क्षमता वाला एक जर्मन हैंगर टेंट स्थापित किया गया है, जहां जनता भव्य कार्यक्रम देख सकेगी। इनमें मंडप और यज्ञशाला में आयोजित सांस्कृतिक कार्यक्रम, दैनिक अनुष्ठान और रामकथा प्रवचन शामिल है।
उपराष्ट्रपति जगदीप धनखड़ आज कर्नाटकको राजधानी बेंगलुरूमा हुनुहुन्छ। यसै क्रममा उहाँले कर्नाटक राज्य लोक सेवा आयोगको 25औं राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा मादक पदार्थ तस्करी र राष्ट्रिय सुरक्षा सम्बन्धी एक क्षेत्रीय सम्मेलनको अध्यक्षता गर्नुभयो। नार्कोटिक्स कन्ट्रोल ब्यूरो एनसीबीद्वारा आयोजित सम्मेलनको उद्देश्य उत्तरी भारतका 8 राज्य र केन्द्रशासित प्रदेशहरूमा विशेष ध्यान केन्द्रित गर्दै मादक पदार्थ तस्करी र राष्ट्रिय सुरक्षामा यसको प्रभावको बढ्दो चिन्तालाई उजागर गर्नु थियो। यस समारोहको क्रममा गृहमन्त्रीले ड्रग डिस्पोजल पखवाडाको उद्घाटन गर्नुको साथै सबै राज्यहरू र केन्द्र शासित प्रदेशहरूका लागि मानस 2 हेल्पलाइनलाई विस्तार गर्नुभयो। यसैगरी शाहले नार्कोटिक्स कन्ट्रोल ब्यूरोको भोपाल क्षेत्रीय एकाइको नयाँ कार्यालय परिसरको पनि उद्घाटन गर्नुभयो। ड्रग डिस्पोजल पखवाडा अभियान 11देखि 25 जनवरीसम्म सञ्चालन हुनेछ। यस अवधिमा 2411 करोड़ रुपियाँ बराबरको 44,792 किलो लागु औषध नष्ट हुनेछ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आज भारत विश्वको सबैभन्दा ठूलो डाटा हब बन्न इच्छुक रहेको बताउनुभयो। नयाँ दिल्लीमा आयोजित भारत जलवायु मञ्चमा बोल्दै श्री गोयलले भारतको आफ्नो ग्रिड, स्वच्छ ऊर्जा, डाटा सुरक्षा र प्रशिक्षित कार्यबलको आधारमा यो लक्ष्य हासिल गर्न सक्ने बताउँदै सरकार स्वच्छ ऊर्जा र दिगोपनको लागि प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। यसका साथै भारत पेरिस सम्झौता अन्तर्गत सबैभन्दा राम्रो प्रदर्शन गर्ने देशहरूमध्ये एक भएको र सन् 2030को लक्ष्य सन् 2022मा हासिल भइसकेको उहाँले उल्लेख गर्नुभयो। पन्जाबको लुधियाना पश्चिम सीटबाट आम आदमी पार्टीका विधायक गुरप्रीत गोगी बस्सीको हिज अबेर राति टाउकोमा गोली लागेर मृत्यु भएको छ। परिवारका सदस्य अनुसार गोगी आफ्नो रिभल्भर सफा गरिरहेका बेला रिभल्भरबाट अकस्मात गोली चल्दा उनी गम्भीर रूपमा घाइते भएका थिए भने उनलाई तुरन्तै लुधियानाको दयानन्द मेडिकल कलेज र अस्पतालमा लगेको भए पनि उनको ज्यान बचाउन सकिएन। अहिले पुलिसले घटनाको अनुसन्धान गरिरहेको छ। अर्कोतिर पन्जाब आम आदमी पार्टीका अध्यक्ष अमन अरोराले उनको निधनप्रति दुःख व्यक्त गरेका छन्। प्रयागराजमा आयोजना हुने महाकुम्भ 2025का लागि अब 2 दिन मात्र बाँकी छ। यसैबीच महाकुम्भलाई मध्यनजर राख्दै तीर्थयात्री तथा पर्यटकका लागि यातायातका विभिन्न माध्यमबाट शहरसम्म पुग्नका लागि विशेष व्यवस्था मिलाइएको छ।
भारतीय रेलवे ने प्रयागराज आने
जाने वाले लाखों श्रद्धालुओं की सुरक्षित और कुशल
यात्रा सुनिश्चित करने के लिए पुख्ता इंतजाम किए हैं। अमृत स्नान के लिए बड़ी संख्या में यात्रियों की सुविधा के लिए रेलवे 3300 विशेष रेलगाड़ी सहित 10,000 से अधिक रेलगाड़ियां चला रहा है। उत्तर प्रदेश राज्य सड़क परिवहन निगम 7,000 से अधिक बसों की सेवा उपलब्ध करा रहा है। इस बार विमान सेवा भी महत्वपूर्ण योगदान देगा। एयरलाइंस प्रयागराज के लिए उड़ानें बढ़ा रही है और महाकुंभ की अवधि के लिए नए शहरों को जोड़ा जा रहा है।
गणतन्त्र दिवस परेड 2025को अवलोकनका लागि जम्मू कश्मीरका 7।
आकाशवाणी जम्मू संवाददाताका अनुसार उनीहरू देशभरिबाट निम्त्याइएका 10,000 विशेष अतिथिहरूमध्ये हुन्। विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याए बापत उनीहरूलाई यो अवसर प्रदान गरिएको हो। एचडीएफसीका पूर्व अध्यक्ष दीपक पारेखले वर्ष 2025मा भारतको आर्थिक वृद्धि दर 6.4% हुने आशा गर्नुभएको छ। यो वैश्विक औसतभन्दा दुई गुणा अधिक हो। Indian People's Forum Business and Professional Council UAEले आयोजना गरेको इन्डियाज रोडम्याप टु 2030 कार्यक्रममा बोल्दै पारेखले आर्थिक वर्षको उत्तरार्धमा आर्थिक वृद्धि दर 6.7% पुग्ने अनुमान गरेको बताउनुभयो। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाकी भारतीय मूलकी अन्तरिक्ष यात्री सुनिता विलियम्सले 12 वर्षपछि यसै महिनाको 16 तारिकमा स्पेस वक गर्ने भएकी छिन्। उनले निक हेगसँग मिलेर Neutron Star Interior Composition Explorer X-ray telescope मर्मत गर्नेछिन्। यस मिशनमा क्षतिग्रस्त थर्मल सिल्डबाट आउने सूर्यको किरणबाट उत्पन्न संकटलाई सम्बोधन गरिनेछ। विलियम्स विगत 8 महिनादेखि अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा रहेकी छिन्। अमेरिकी राष्ट्रपति जो बाइडन र युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की बीच युद्ध विरुद्धको लडाईँमा युक्रेनलाई अमेरिकाले गर्ने समर्थनबारे टेलिफोनिक छलफल भएको छ। टेलिफोन वार्ताका क्रममा दुवै नेताले रूसको ऊर्जा क्षेत्रमा अमेरिकाले लगाएको नयाँ प्रतिबन्धबारे छलफल गरेका थिए। व्हाइट हाउसका आर्थिक तथा राष्ट्रिय सुरक्षा सल्लाहकार दलीप सिंहले प्रतिबन्धको सबैभन्दा ठूलो असर रूसको ऊर्जा क्षेत्रमा पर्ने बताएका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। आसामको दिमा हसाओ जिल्लाको उमारसोमामा रहेको कोइला खानीबाट थप एकजनाको शव फेला परेको छ। अवैध कोइला खानीमा पानी पसेपछि फँसेका बाँकी खनिकहरूको खोजीका लागि विभिन्न केन्द्रीय र राज्य एजेन्सीहरूले उद्धार कार्य आज छैठौं दिनमा पुगेको छ। यसअघि उक्त टोलीले बाढीले बगाएको खानीबाट अर्को शव फेला पारेको थियो। सोमबार कोइला खानीमा पानी पस्दा 9 जना कामदार फँसेका थिए। घटनामा संलग्न रहेको आरोपमा पुलिसले दुईजनालाई पक्राउ गरेको छ। दिल्ली विधानसभा चुनाव अघि सत्तारूढ़ आम आदमी पार्टी र भारतीय जनता पार्टी बीच वाकयुद्ध चर्किएको छ। दुवै दलले एकअर्कालाई भ्रष्टाचार र मतदाता छली गरेको आरोप लगाउँदै आएका छन्। भारतीय जनता पार्टीले आम आदमी पार्टीको नेतृत्वमा रहेको दिल्ली सरकारको कथित भ्रष्टाचारलाई उजागर गर्दै एक अभियान गीत सार्वजनिक गरेको छ। नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा भाजपाका प्रदेश अध्यक्ष वीरेन्द्र सचदेवाले दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवालले दिल्लीलाई लुट्ने मात्र नभएर आफ्ना नागरिकलाई विनाशतर्फ धकेलेको आरोप लगाउनुभयो। उत्तर पश्चिम भारतमा बाक्लो कुहिरोका कारण आगामी 2 दिनसम्म मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। भारतीय मौसम विज्ञान विभागले पश्चिमी विक्षोभका कारण उत्तर पश्चिम भारतमा केही भागमा भोलिसम्म वर्षा र हिमपात हुन सक्ने जनाएको छ। यसैबीच मौसम विभागका वैज्ञानिक डाक्टर सोमा सेनले पञ्जाब, हरियाणा, पश्चिम उत्तर प्रदेश, राजस्थान, उत्तराखण्ड, हिमाचल प्रदेश र मध्य प्रदेशका केही स्थानमा मेघगर्जन र असिना पानीको सम्भावना रहेको बताउनुभयो भने दिल्ली, पञ्जाब, हरियाणा, चण्डीगढ, उत्तर प्रदेश, हिमाचल प्रदेश, राजस्थान र मध्य प्रदेशमा पनि यस महिनाको 14 तारिकसम्म बिहान र रातको समयमा बाक्लो कुहिरो लाग्ने सम्भावना रहेको डाक्टर सेनले बताउनुभयो। यसैगरी पश्चिम बंगाल, सिक्किम, बिहार, ओडिसा र उत्तर पूर्वमा पनि भोलिसम्म यस्तै अवस्था रहने अनुमान गरिएको छ। अब अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले अयोध्यामा रामललाको प्राण प्रतिष्ठाको पहिलो वर्षगाँठको अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा मादक पदार्थ तस्करी र राष्ट्रिय सुरक्षा सम्बन्धी एक क्षेत्रीय सम्मेलनको अध्यक्षता गर्नुभयो। उपराष्ट्रपति जगदीप धनखड़ आज कर्नाटकको राजधानी बेंगलुरूको भ्रमणमा हुनुहुन्छ। प्रयागराजमा हुने महाकुम्भ 2025लाई मध्यनजर राख्दै तीर्थयात्री तथा पर्यटकका लागि यातायातको विशेष व्यवस्था मिलाइएको छ। अनि उत्तर पश्चिम भारतमा बाक्लो कुहिरोका कारण आगामी 2 दिनसम्म मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।